जिन्दगीमा धेरै कुरा सुन्छौँ, तर केही लाइनहरू यस्ता हुन्छन् जसले आँखा खोलेर सोच बदलिदिन्छ। त्यही भयो जब सरले त्यो कुरा हामीलाई भन्नुभयो। गाउँ जाँदै गर्दा बाटोभरि हाँसो, मजाक, मेमोरिज चल्दै थियो। तर एक बेला हामी पहाडको काखमा थियौँ। साइलेन्स, वाइन्ड, भ्यू सबै थरथराइरहेका थिए। त्यही मोडमा एउटा ऱ्यान्डम टपिक उठ्यो, सक्सेस भनेको के हो? What is success? सबैले आफआफ्नो सोच सुनाइरहेका थिए। सर चुपचाप मुस्कुराउँदै सुनिरहनु भएको थियो हाम्रो कुरा। अचानक सर मुस्कुराउँदै एक लाइन मात्रै भन्नुभयो, एक लाइन, सफलता भनेको होइन, तपाईँको उपस्थितिले अरूलाई ऊर्जा मिल्न थालेपछि त्यो नै तपाईँको सफलताको सुरुवात हो भन्नुभयो। कति डिप छ यो लाइन, कति गहिराई छ यो लाइनमा। सफलता भनेकै होइन, तपाईँको उपस्थितिले अरूलाई ऊर्जा मिल्न थालेपछि त्यो नै तपाईँको सफलताको सुरुवात हो भन्नुभयो। Wow, amazing words. त्यो लाइनले मलाई एकछिन त स्तब्ध बनायो, किनकि धेरै मानिसहरू हामी सधैँ सक्सेसलाई पैसा, गाडी, पोजिसनमा हेर्छौँ, तर उहाँले भनेको सक्सेस हाम्रो प्रेजेन्टले अरूलाई के असर पार्छ भन्ने रहेछ। एकदम गहिरो सोच। त्यो दिन मैले बुझेँ, सफल बन्नुभन्दा पहिला सरल बन्न सिक, because positivity, clarity अनि लिडरसिप शब्दले होइन, व्यवहारले फैलिन्छ। सरको त्यो लाइन बोली होइन, दर्शन थियो र मलाई लाग्यो सक्सेस अब